नेपालमा हत्याहिंसा किन बढिरहेको छ र यसभित्र कारणहरू के के छन्, आज हामी त्यो विषयमा केही चर्चा गर्नेछौँ। र सुरुमा हत्याहिंसा भन्दा पनि त्यसभित्रको चालक ऊर्जा के हो, के कुराले गर्दा मान्छे हत्या हिंसाको बाटो रोज्न थाल्छ र त्यो राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यदि कुनै पनि मान्छेमा आक्रोशको भाव पैदा भइरहेको छ भने त्यो मान्छे कमजोर छ भन्ने बुझ्नुपर्छ र बलियो मान्छे कहिले पनि आक्रामक हुँदैन र बलियो मान्छे कहिले पनि रिसाउँदैन। धर्म कर्मको आमा मानिन्छ। मैले भन्न खोजेको सुरुमा भाव पैदा हुन्छ र भावबाट पैदा भएको ऊर्जाले कर्म गर्ने हो। त्यसैले हामीले मान्छेको कर्म हेर्ने होइन र त्यो कर्मभित्रको चालक ऊर्जा के हो त्यो हेर्नुपर्ने हुन्छ। बच्चा रोयो, किन रोयो त? उसलाई के कुराले रुन वाध्य बनायो, हामीले त्यो हेर्नुपर्छ। यदि मान्छेमा भावना पैदा भएन भने उसले के पनि गर्दैन। त्यसैले हामीले कुनै पनि भौतिक कुरा व्याख्या गर्नु पूर्व त्यसभित्रको आध्यात्मिक र मनोवैज्ञानिक पाटो राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। मान्छेले त्यसै व्यवहार गर्दैन, व्यवहार बाध्यता र स्वार्थको कडीमा जोडिन्छ। गरिबले धनीको सम्मान गर्छ किनकि त्यो सम्मानभित्र उसको कुनै बाध्यता वा स्वार्थ जोडिएको हुन्छ र यदि बाध्यता पनि छैन र स्वार्थ पनि छैन भने मान्छेले केही पनि गर्दैन। एकैछिन चेतनाको बहस गरौँ। चेतना भनेको के हो त? चेतना स्वयंमै सचेत छैन र हुँदैन पनि। अन्य कसैले कुनै प्रभाव पारेपछि मान्छे सचेत हुने हो। जस्तै रासोपाको झोलेहरूले काङ्ग्रेस एमालेको झोलेलाई अचेत देख्छ र काङ्ग्रेस एमालेको झोलेले रासोपाको झोलेलाई अचेत देख्छ। मैले भन्न खोजेको जो जसको पछि हिँडेको हुन्छ चेतना त्यसैले भरिदिने हो र कसैको प्रभाव परेर पटेको मान्छे सचेत हुँदैन, अचेत हुन्छ र उसले सचेत अवस्थामा सम्मान गरेको हुन्छ। आज रासोपाले जति भोट ल्यायो त्यो कुनै बेला काङ्ग्रेस एमालेमा भोट हाल्ने मान्छेको भोट हो। हिजो काङ्ग्रेस एमालेलाई भोट हाल्ने झोले आज तिनैदेखि रुष्ट छन् र तिनलाई नै आक्रमण गर्न खोज्छन्। मैले भन्न खोजेको अचेत अवस्थामा गरेको सम्मान सचेत अवस्थामा अपमान पनि हुन सक्छ र उत्तेजना अचेत अवस्था मानिन्छ र उत्तेजनामा सबैले नारीको सम्मान गर्छन्, नारीको इज्जत गर्छन्, तर उत्तेजना उत्रेपछि अपमान गर्ने हो। र आजको कथित युवा पुस्ता एकदमै उच्चेत अवस्थामा छ र उसले लिने सबै निर्णयहरू अचेत निर्णय हुन्छ। जस्तै हाम्रो बाउबाजेले लिने निर्णय जति पक्का हुन्थ्यो आज हामीले लिने निर्णय त्यति पक्का हुँदैन। हामी जति पढ्यौँ त्यति नै अचेत बन्दै गइरहेका छौँ। हाम्रो शिक्षा प्रणालीले हाम्रो चेतना मार्दै र गिराउँदै गइरहेको छ। जोसुकैले जतिसुकै शिक्षाको महत्त्व देखाए पनि समाजमा घटेका वास्तविक घटनाहरूले त्यो कुरा पुष्टि गर्दैन र नेपालीको चेतना गिर्दै र मर्दै गइरहेको छ। हामीले हाम्रो आफ्नोपन त्याग्यौँ र पराईपन अङ्गीकार गर्दै गयौँ। आज हामी न नेपाली बन्न सकिरहेका छौँ न विदेशी बन्न सकिरहेका छौँ। हामी सङ्क्रमणकालको अवस्थामा छौँ र यो अवस्थामा हुने भनेकै हत्याहिंसा हो। मान्छे कुन अवस्थामा पुगेपछि हत्या हिंसाको बाटो रोज्छ? हामीले एकैछिन आफैले घरमा पालेको कुकुरको बहस गरौँ। हामी आफैले पालेको कुकुरलाई पनि यदि कुना च्याप्यौँ भने उसले टोक्न आउँछ। मैले भन्न खोजेको जब मान्छे आफ्नो अस्तित्वको सङ्कटमा पर्छ तब आक्रामक बन्छ। मान्छे बलियो र सबल भएर आक्रामक बन्ने होइन, हत्याहिंसा गर्ने होइन। र मान्छे कमजोर भएर आफ्नो अस्तित्वमा सङ्कट देखेपछि हत्या हिंसाको बाटो रोज्ने हो। अनि अर्को कुरा कस्तो हुन्छ भने यदि मान्छेसँग भागेर बाँच्ने विकल्प छ भने ऊ भाग्न खोज्छ। यदि भागेर जाने कुनै पनि विकल्प छैन वा सबै बाटो बन्द भएपछि आफू बन्धक भएको आभास गर्न थाल्छ र मान्छेले बन्धक भएको आभास गरेपछि जे पनि गरिदिन्छ। 2046 सालमा विदेशीले यहीँका गधाहरू प्रयोग गरेर प्रजातन्त्र लादेपछि हामी नेपाली मनोवैज्ञानिक रूपमा साह्रै कमजोर भएका छौँ र मनोवैज्ञानिक रूपमा कमजोर भएपछि भौतिक रूपमा सबल हुने कुरा पनि हुँदैन। जस्तै हिजो गाउँघरमा समाजमा दुई तिनजना श्रीमती सबैले को हुन्थ्यो र सबैले ल्याउने गर्थे। यदि कुनै नारीमाथि त्यस्तो कुनै अनैतिक सम्बन्ध भयो भने मान्छेले अंश दिएर वा बेग्लै घर बनाएर राखिदिन्थे। त्यसरी कसैको छोरीचेली लावारिसी बनाएर सडकतिर मिल्काउने पाप कसैले पनि गर्दैनथिए। र यसको अर्थ के हो त? हिजो हाम्रो समाज सभ्य थियो, हाम्रो समाज सबल थियो, लाज शरमको भाव थियो। प्रजातन्त्र आएपछि नेपालीमा छोरी चेली देवीको रूपमा भन्दा पनि मनोरञ्जन गर्ने साधनको रूपमा हेर्ने विकृत मानसिकता स्थापित भएको छ। र यो कसरी स्थापित भयो त?
पश्चिमाहरूले संसारमा अनैतिकता स्थापित गर्न महिला अधिकारको भ्रममा नारीहरूको अङ्ग देखाएर र अश्लील चलचित्र बनाएर व्यापार गर्न थाले र नेपालीले अश्लील चलचित्रहरू हेर्न थाल्यो र उसले नारी भनेको त यस्तै मनोरञ्जन गर्ने साधन त रहेछ नि भन्ने कुरा सिक्यो र त्यही अनुसार व्यवहार गर्न थाल्यो। र उत्तेजना सबैमा पैदा हुन्छ र उत्तेजनामा एउटा निर्णय लिन्छ र ऊर्जा समाप्त भएर शिथिल भएपछि उसमा हीनताबोधको भाव पैदा हुन्छ। र हीनताबोध एउटा यस्तो मानसिक अवस्था हो जुन अवस्थामा मान्छे मनोवैज्ञानिक रूपमा कमजोर हुन्छ। एकातिर नारीले चाप दिन थाल्छ र अर्कोतिर उसमा व्यवस्थापन गर्न सक्ने क्षमता पनि हुँदैन र त्यो अवस्थामा उसले आफू बन्धक भएको आभास गर्छ। जेलभित्र बसेको अपराधीले हातकै नङ्ग्राले सुरुङ खन्न सक्छ। मैले भन्न खोजेको यदि मान्छे आफू बन्धक भएको आभास गर्यो भने उसले जे पनि गरिदिन्छ। र यही सिद्धान्तमा नेपालमा विदेशीहरूले आन्दोलन गर्छन् र हत्याहिंसा गर्छन्। जस्तै 2046 सालमा पञ्चायतले जनता बन्धक बनाएको यान्त्रिक मनोवैज्ञानिक प्रभाव पारेर सारा जनता सडकमा उतारे। 2062-63 सालमा राजा ज्ञानेन्द्रले जनताले ल्याएको प्रजातन्त्र खोस्यो भन्ने भाष्य स्थापित गराएर सारा जनता सडकमा उतारे र 19 जना मारिदिए। न समस्या पञ्चायत रहेछ, न समस्या राजा ज्ञानेन्द्र रहेछन्। समस्या त उनले नै परिचालन गरेका गधाहरू रहेछन्। र मान्छेमा आक्रोशको भाव पैदा गराएर कमजोर बनाउने र प्रयोग गर्ने र त्यसपछि त्योभन्दा पनि खराब अवस्थामा लग्ने। जस्तै राजा फ्याँकेपछि सारा नेपालीलाई घरबाट निकालेर आफ्नो कुल्ली बनाए। फेरि केपी ओलीले सामाजिक सञ्जाल बन्द गरेर जनताको आवाज बन्द गर्यो भन्ने अर्को वाहियात भाष्यबाट कथित जेनजी आन्दोलन गराएर 78 जना निर्दोष बच्चाहरू मारिदिए। भएको त के पनि थिएन, तर कपटीले त बन्धक छस् भनेर मान्छेलाई कमजोर बनाउँछ र आफ्नो अनुकूलतामा प्रयोग गर्न थाल्छ। र जेनजी आन्दोलनको माग त भ्रष्टाचारको अन्त्य र सुशासन थियो र 73 वर्षको सुशीला प्रधानमन्त्री बनाउने थिएन। मान्छेमा आक्रोशको भाव पैदा गराएर आन्दोलनमा उतार्ने, गरिब मार्ने र त्यो रगतमा राजनीति गर्ने पश्चिमाहरूको प्रजातन्त्र भनेको यही हो। र विदेशीहरूले यहीँका गधाहरू प्रयोग गरेर प्रजातन्त्र लादेपछि नेपालीमा लाज शरमको भाव समाप्त भएको छ। यदि मान्छेमा लाज शरमको भाव नै समाप्त भएपछि जस्तोसुकै कठोर कानुन बनाए पनि त्यसले काम गर्दैन। लाज शरम भयो भने कानुनै नभए पनि समाजमा सद्भाव हुन्छ, तर लाज शरमको भाव नै समाप्त भएपछि मृत्युदण्डकै कानुन राखे पनि अपराध रोकिँदैन। जस्तै हिजो गाउँघरमा कानुन नै थिएन, त्यो कसैले कानुन बुझेको थिएन, न्यायाधीश भनेको के हो कसैलाई थाहा थिएन, तर पनि समाजमा यस्तो कुनै पनि अपराधहरू हुँदैन थियो। आज कानुन पनि छ, न्याय दिने कथित न्यायपालिका पनि छ, न्यायाधीश पनि छ, तर पनि अपराध दिनानुदिन वृद्धि भइरहेको छ। हामीले त्यस्ता प्रश्न अलि गम्भीरताका साथ हेर्नुपर्ने हुन्छ। नेपालको न्यायपालिका समाजमा सद्भाव कायम गर्न बनाएकै होइन। न्यायपालिका अपराध प्रवर्धन गर्ने अड्डा हो। यदि न्यायपालिकाले न्याय दिएको भए हाम्रो समाज त सभ्य हुनुपर्थ्यो। र यदि कुनै पनि समाजमा अस्पतालको सङ्ख्या वृद्धि भइरहेको छ भने त्यो समाज रोगी समाज हो भनेर बुझ्नुपर्छ। रोगी बढेपछि अस्पताल बढ्ने हो। त्यसै गरी कुनै पनि समाजमा न्यायाधीशको सङ्ख्या बढिरहेको छ भने त्यो समाज अपराधको बाटोमा छ भन्ने कुरा बुझ्नुपर्छ, किनकि अपराधी बढेपछि नै न्यायाधीशको सङ्ख्या बढ्ने हो। हजुर, हस्त, धन्यवाद।